मेरो देशको राजा ऊ हो, म रैती बन्न तयार छु, दास बन्न तयार छु, नोकर बन्न तयार छु। के असम्भव?
तर झोले बन्न तयार हुनुहुन्न।
दलको झोले बनेर गर्व गर्नुभन्दा त राजाको सेवक बनेर बाँच्नु त धेरै आनन्दको कुरो हो नि। म मरेपछि नि मेरा सन्तानले श्राद्ध गर्दाखेरि मलाई पिण्ड दिँदाखेरि तर्पण चाहिँ राजालाई पनि दिन्छन् क्या, मरेर गएका राजालाई पनि तर्पण दिन्छन्। मेरो संस्कार हो, म जनै लगाएको ब्राह्मण हो, टुप्पी पालेको ब्राह्मण हो, मेरो संस्कार मर्दैन।
तपाईँले त यो
त्यसका लागिलाई ज्ञानेन्द्र शाह यो देशको राजकीय सत्तामा फर्किन अवश्यम्भावी छ, अझै पनि होइन,
भनेपछि सम्भावना छ।
सम्भावना होइन, किटान छ। कहाँ जान्छ, कहाँ जान्छ? भागेर हिँडेका छन् राजा। मन्दिरमा जाँदा सरकारले सुरक्षा थेग्न सक्दैन। यो हाम्रो हो र, मेरो कुरो हो र? दसौँ हजार मान्छेलाई मैले जाउ राजालाई भेट्न भनेर भने हो र? होइन नि। अनि ती जनताको जनमतलाई यो सरकारले सुन्दैन भने यो पनि काङ्ग्रेस एमाले राप्रपा माओवादी भन्दा के फरक भयो? इतिहास लेख बालेन भाइ, समय आउँछ, फर्किँदैन, त्यो पर्खिँदैन। तिमीलाई त्यो सङ्गीन घडीमा उभ्याएको हुँदा तिमीले भनेका थियौ कुनै बेला प्रधानमन्त्री भइरहँदाखेरि मैले मेरा बुवालाई आज चुकचुकाएको छु, बुवाको गुण तिर्न चाहन्छौ भने हृदयेन्द्रलाई तिम्रो बुवाले सिंहदरबारबाट बनाएर लगेको घोटी चौथीको सम्झना गर्दै राज संस्थाको लागिलाई एक्लै निर्णय गर्न सक्दैनौ भने सडकमा खुला बस लिएर आऊ, हामी बसमा जान्छौँ।
यो सडकबाट खुल्ला बहस गरेर नेपालमा राज संस्था पुनर्स्थापना गर्नुपर्छ कि पर्दैन भनेर बहस गर्दाखेरि साँच्चै राज संस्था पुनर्स्थापना हुन्छ? तपाईँलाई अझै पनि यो लाग्छ?
हत्तेरीका राज संस्था निर्वाचनबाट अपदस्थ भएको हो। राज संस्था निर्वाचन, राज संस्थालाई कुनै विधि सम्मतबाट गरिएको हो। राज संस्थालाई अपदस्थ गर्ने भनेर सम्झौता गरेको राजनीतिक दल नेपालभित्रबाट हो। अनि 17,000 मान्छे मार्नेलाई चाहिँ सजाय गर्ने कि नगर्ने? एकछिनको लागिलाई मानिलिऊ ज्ञानेन्द्र शाहलाई राज सत्ता नदिने भयो, 17,000को हत्यारा दिने कि नदिने? नन्दप्रसाद अधिकारीको लास चाहिँ बालेन शाह प्रधानमन्त्री हुँदा सद्गत गर्ने कि नगर्ने? गङ्गामाया अधिकारीको न्याय बोल्ने कि नबोल्ने बालेन शाहले? कि तिमी पनि काङ्ग्रेस एमाले माओवादी जस्तै भएर जान्छौ भाइ? प्रश्न त हो नि। अनि राजाले हिजो म नेपाली नागरिक मारेर राजसत्ता चलाउन सक्दिनँ, म गर्दिनँ भनेर छोडिदिएको हो नि। राजाले शासन सत्ता आफ्नो हातमा लिँदा 19 जना मान्छे मरे। जेनजी आन्दोलनमा खड्गप्रसाद ओलीले शासन, रमेश लेखक काङ्ग्रेस र एमाले मिलेर 76 जना मान्छे किन मरे? किन मरे? यो प्रजातन्त्र कि यो प्रजातन्त्र? मलाई व्याख्या गरिदिनुहोस् न।
अब तपाईँले 17,000को कुरा उठाउनु भयो, 17,000 मान्छे स्वयं 5,000 मैले मारेको हुँ भन्ने मान्छे त अहिले राजसभाको पिता बन्नु, पिता हुँ म राजसभाको भनिराख्नु भयो।
प्रयास हुनुहुन्छ, पिता त्यसै हुँदैन नि। कुनै पनि बच्चाको अभिभावकत्व लिनु एउटा पक्ष हो,
यो सबैको नेता नाइके मै हो भन्नुभएको छ कि उहाँले?
त्यो उहाँलाई आत्मभ्रम हो, उहाँलाई एउटा ठुलो भ्रम छ। उहाँ गाई पूजा गर्नुहुन्न, भैँसी पूजा गरेर मोक्ष प्राप्त हुन्छ भनेर बाह्र क्षेत्र हाम फाल्नुहुन्छ। म भन्छु तपाईँ पहिला गाईको पूजा गर्नुहोस्। तपाईँले गोरु पूजा गर्नुभयो त्यो पनि ठिकै छ। तपाईँलाई भैँसी किन पूजा गरे भनेर गाली गरे भनेर भन्नुभयो भने मैले त्यो भन्दिनँ। म यो देशमा कुकुर पनि पूजा गर्ने हिन्दू हुँ।
हो
पर्व हुन्छ हाम्रो, संस्कार हुन्छ, माटो पूजा गर्छु। म मेरो धर्मशास्त्रले विधिले दिएको चिजहरू गर्छु। तपाईँ यति ठुलो अपराध यो देशमा गर्नुभएको छ कि नेकपा माओवादीका नामबाट राजनीति गर्ने एक एक कुलङ्गारहरू हुन् जसले आफ्नो सन्तानका अगाडि बाबुआमालाई गला रेटेर सेरेर क्रिया गरिरहेका बाबुआमाको बरकी ऊ 13 दिनको आसोच गरिरहेका क्रियामा बसिरहेका क्रियापुत्री मारेर तपाईँहरू बडो प्रजातन्त्रका दुहाई दिनुहुन्छ। म राष्ट्रपिता हुँ अथवा म चाहिँ रासोपाको म चाहिँ हुँ, ठिकै छ, रासोपाले भन्नु पर्यो नि हाम्रो राष्ट्रपिता चाहिँ हाम्रो बाउ चाहिँ प्रचण्ड हो भनेर भनिदिनुहोस् न। भोलिपल्टदेखि तपाईँ रासोपाको हैसियत सडकमा हेर्नुहोस् त, आज माइती घरमा जे भएको छ त्यही हालत हो नि कि बाँकी छ?
भनेपछि लुचाचुडीको अवस्था सिर्जना हुन्छ।
ए त्यही त हो नि। रासोपाले स्वीकार्नु पर्यो नि मेरो बाउ प्रचण्ड हो भनेर, हिम्मत गरोस् त रासोपाले। हो, यतिखेर उसको ठाउँमा दुईटा बाउ देखिया छन्, प्रचण्ड कि ज्ञानेन्द्र, फरक यति हो रासोपालाई।
रासोपालाई चुनौती छ अहिले पनि,
होइन, चुनौती होइन, समाधान छ, विकल्पै छैन, के गर्नुहुन्छ?
के प्रचण्ड पद हिँड्नु पर्यो कि
होइन, प्रचण्डमा त च्याउनै सक्दैन। प्रचण्ड पथ हिँड्ने हो भने रासोपालाई प्रचण्डका लगेर मर्ज गर्दै भइगयो नि, सिद्धिगयो नि।
भनेपछि पूर्व राजा ज्ञानेन्द्रको पद हिँड्नु पर्यो, पृथ्वीको पद हिँड्नु पर्यो होइन?
अहिले अर्को विकल्प छ भन्ने मलाई लाग्दैन।
तिमी नेपालमा भएका उद्योग कल कारखाना हिजो काङ्ग्रेस एमाले बेचेको हो भन्छौ या होइन भन्छौ? हिजो नेपालको न्यायालयमाथि व्यथिति आयो भन्छौ, आएन भन्छौ? नेपालमा हिजो भइरहेका सिस्टमहरू गलत थियो भन्छौ या गलत थिएन भन्छौ? केही त बोल, केही त बोल। तिमीले बोलेको भाषा या हिजोको हुबहु गर्छु भन्नु पर्यो कि फरक दिन्छु भन्नु पर्यो? हिजो राजा महेन्द्रले लगाएकै पोसाकको हुबहु गरेर तिमी हिँडेको छौ, त्यो प्रतिबिम्ब।
राजा महेन्द्रले बनाएको पूर्व पश्चिम राजमार्ग अहिले जसरी पूर्व पश्चिम राजमार्ग नामाकरण गरियो यो व्यवस्थाले, अहिले उहाँले महेन्द्र राजमार्ग पुनः ल्याउनु भयो।
वाह क्या बात! त्यतिखेर त्यही दिन मैले त्यो समाचार सुन्ने बित्तिकै वाह क्या बात भनेर मैले एउटा कुनै मिडियामा बोलिसकेको छु। मैले थप जान चाहिनँ, त्यो तिम्रो वाह क्या बात हो।
भनेपछि अब आम नेपाली जनताले यति विश्वस्त हुँदा हुन्छ कि राष्ट्रवादीहरूले अब बालेन शाहकै नेतृत्वमा यो देशमा सङ्घीयता खारेज हुन्छ, प्रदेश संरचना खारेज हुन्छ, पूर्व राजा ज्ञानेन्द्र संवैधानिक रूपमा राज संस्था पुनर्स्थापना गर्नुहुन्छ। पूर्व
संविधानभित्रको बहस उहाँले अहिले जुन असीम शाहको नेतृत्वमा छलफलमा ल्याइरहनु भएको छ, त्यो छलफलको अन्ततगत्वा त्यसको निर्णायक बिन्दु भनेको त्यही नै हो, त्यही नै आउँछ, आउनै पर्छ।
हो, निष्कर्ष त्यही नै आउँछ।
यदि त्यो आएन भने तिमी पनि छल कपट र कपटीमा नामाकरण हुन्छौ। त्यो दुर्भाग्यता तिमी नरोज, हाम्रो सुझाव हो।
यदि त्यो आएन भने यही व्यवस्था मान्छौ, यही व्यवस्था
आएन भने काङ्ग्रेस एमाले माओवादी उही प्रचण्डले म उनीहरूको राजसभाको पिता हुँ भनेको प्रमाणित हुन्छ। अरू के छ र?
भनेपछि बाटो उही, जति नयाँ भने नि उही पुरानै अनुहार
बाटो त्यही हो। मलाई लाग्दैन बालेन शाहले त्यो काम गर्छन्। बालेन शाहको जुन किसिमको एक्सन ओरिएन्टेड कामहरू छ, त्यो एक्सन ओरिएन्टेड कामहरू हेर्दाखेरि बालेन शाह आफूलाई पृथक रूपबाट बुझाइरहेका छन्,
हो। भनेपछि अरूभन्दा फरक हुनुहुन्छ।
होइन फरक उनले देखाइरहेका छन्। तपाईँ बिहान कार्यालयमा जाने कुरो हेर्नुहोस्, मन्त्री परिषदका निर्णयका कुराहरू हेर्नुहोस्, शून्य सहनशीलतामा फाइलका कार्यालयका कर्मचारीहरूलाई दिएको निर्देशन हेर्नुहोस्। आखिर कर्मचारीको हुँदो रहेछ नि, हुलाकबाट पनि त पासपोर्ट र लाइसेन्स त आउँदो रहेछ। अहिले नयाँ मेसिन किनेर लिएर आएर बालेनले लाइसेन्स छपाएको हो, 4 वर्ष भयो मैले ड्राइभिङ लाइसेन्स रिन्यू गर्न दिएको, अब 1 वर्ष बाँकी छ, अहिलेसम्म मैले कार्ड पाएको छुइनँ। अहिले भर्खर मैले सूचना पाएको छु, आजकै दिनमा मैले सूचना पाएको छु मेरो लाइसेन्स प्रिन्ट भयो भनेर। 4 वर्षसम्म काम नगर्ने यो सरकारलाई म वाह क्या बात भनौँ कि बालेनलाई क्या बात भनौँ? मलाई बालेनले चिन्दैनन्, मलाई चिन्न रहर होइन, तर सत्यलाई सत्य र गलतलाई गलत भन्न सकिनँ भने म मानव होइन नि,
अब अहिले पछिल्लो समय एकदम सामाजिक सञ्जालमा चर्चाको विषय रहेको छ, जसरी आइतबार र शनिबार 2 दिन यो सरकारले बिदा दिने कुरा रहेको छ। कति बेला यसलाई आलोचनाको रूपमा पनि हेरिरहेको। राजा ज्ञानेन्द्र पोखरा भ्रमणमा हुनुहुन्छ। जसरी अस्तिको दिनदेखि उहाँ पोखरामा उहाँलाई भव्य स्वागत पनि गरियो। योभन्दा अगाडि उहाँको फिर्के सवारी जसरी काठमाडौँमा आम नेपाली जनताहरूले गरेको स्वागत हामीले देखेकै छौँ, आँखा अगाडि छ। कतिपयले त भनिराख्नु भएको छ अब पुनः संवैधानिक रूपमा राज संस्था अब बालेन सरकारले पुनर्स्थापना गर्छ कि भन्ने कतिपयको आशंका पनि छ कि तै पनि कता कता राजावादी भनौँ राष्ट्रवादी होइन, यो व्यवस्था मान्दैन या फरकै व्यवस्था मान्छौँ भन्ने व्यक्ति हुनुहुन्छ। हिजोदेखि यही वकालत गर्दै आउनुभएको छ तपाईँ पनि। यो कतिको सत्यता हो यो कुरा? अब बालेन शाह पनि के राजावादी हुन्? तपाईँहरू जबरजस्त राजावादी बनाउन खोज्नु भएको हो बालेन शाहले?
होइन। बालेन शाह के हुन् बालेन शाहले भन्नुपर्छ, तर देशले खोजेको कुरो के हो भन्ने कुरोमा यो देशमा राजालाई पच्युत गरेर उदाएका शक्तिहरू आज धुलिसात भएका छन्, होइन?
हो।
सबै शक्तिहरू एकै ठाउँमा उभिँदाखेरि पनि ठाडो मुन्टो देखाएर हिँड्न सक्ने अवस्थामा छैनन्। र बालेन शाहलाई जुन शक्ति दिएको छ त्यो शक्ति चाहिँ राजावादीकै समर्थनबाट दिएको शक्ति हो भनेर भनौँ भने म गल्ती बुझ्छु त? होइन नि। अब बालेन शाह राजावादी हुन्छन् कि हुँदैनन् त्यो उनको विवेकको कुरो, मैले हुनुपर्छ यो मेरो भनाइ होइन, हुनु हुँदैन त्यो पनि मेरो भनाइ होइन। तर सत्य चाहिँ के हो त भन्दाखेरि भने देशमा दुईटा मात्रै ध्रुवीकरण छ, गणतन्त्रवादी या राजतन्त्रवादी, त्योभन्दा बाहेक तेस्रो ध्रुवीकरण छैन। गणतन्त्रवादीसँग गएर बेला मौकामा सहकार्य गरेको कारणले राप्रपाले पनि धुलो चाटो, तर राजतन्त्रको विषयवस्तुमा वकालत पनि गरेको छैन, केही बोलेको पनि छैन। खालि एउटा कुरो के हो त भन्दा रवि लामिछानेले चाहिँ सायद उनको नेतृत्व टिमले पनि राजालाई अघिल्लो चुनावभन्दा छेउछाउतिर भेटघाट भएको हो कि दमकतिर जस्तो लाग्छ हामीले पाएको सूचना अनुसार। तत्कालीन समयमा राजा दमकमा हुनुहुन्थ्यो, त्यतिखेर राजासँग उहाँहरूको सायद भेटघाट भएको हुनुपर्छ। त्यो भएको कारणले गर्दाखेरि हामी के महसुस गर्छौँ त भन्दाखेरि पनि यो देश बिगारेको गणतन्त्रले हो भने राजतन्त्रमा फर्क्यौँ न त, के बिग्रियो?
भनेपछि अझै पनि राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने हो तपाईँको माग?
अझै पनि के बिग्रेको छ र? अझै भन्ने शब्द किन लाउनु पर्छ? देशका नेताहरूले देश जोगाउन सकेनन्। राजाले हिजो शेरबहादुर देउवा र प्रकाशमानलाई थुनिरहँदा अदालतको सहाराबाट उनीहरूलाई छोडियो। आज यो देशमा जुन सरकार बनेको छ त्यसमा त त्यही विषयवस्तुलाई लिएर फेरि थुन्न त खोजिँदैछ नि। राजा कहाँनिर गलत? राजाले हिजो भ्रष्टाचारको विषयवस्तु उठाउँदा गलत भएको दलका नेताहरू उफ्रेका हुन्। तपाईँहरू तिनै दलका नेताहरूलाई सम्बोधै हुनुहुन्छ। म सुनिरहेको छु बाल मन्दिरको जग्गाको विषयको फाइल खोल्दै हुनुहुन्छ, तपाईँ गिरिबन्धुको फाइल खोल्दै हुनुहुन्छ, तपाईँ अरू अरू चिज खोल्दै हुनुहुन्छ, नेपाल ट्रस्टको जग्गाको विषयमा खोज्दै हुनुहुन्छ, एनसिएलको खोज्दै हुनुहुन्छ, व्हाइट बडीहरू खोज्दै हुनुहुन्छ।
एनसिएल, व्हाइट बडी
अनि त्यसमा राजा तपाईँको लागि बाधक हुन् कि राजा चाहिँ तपाईँको लागि सार्थक हुन्? अनि तपाईँ राष्ट्रपति राख्नुपर्ने ठाउँमा राजालाई सम्मान दिएर तपाईँ एउटा पुज्न तयार हुनुभयो भनेदेखि त कार्यकारी अधिकार त राजाले म प्रधानमन्त्रीलाई स्वीकार्छु त भनेकै छ नि। वैशाख 1 गतेको शाही सम्बोधनमा पनि त राजाले त्यो कुरो भन्नुभयो कि नवयुवाहरूले नयाँ चेतनाबाट देश बनाउँछु भनेर लिएर आउँदाखेरि यो कुरोमा म स्वागत गर्न तयार छु भन्ने राजाको अभिव्यक्तिलाई राजाले के तपाईँहरूसँग भाग मान्न आउनु भएको छ र?
हो
खैर, राजा यो देशमा फर्के मन्त्री हुने मान्छे म होइन, म त लगभग लगभग त्यो सत्ताभन्दा बाहिर छु। अब तपाईँहरू जस्ता युवाहरूले हाँकिरहेको चिजमा काहीँ कमी कमजोरी देखियो भने हामी औँल्याइदिने हो, तपाईँहरू यहाँनिर गलत हुनुहुन्छ। तपाईँहरू जब सही कुरा गर्नुहुन्छ तपाईँहरूलाई सही भने बापतमा पनि हामी आमा चकारी गाली खानुपर्छ, सत्तो शराब खानुपर्छ।
हो
अनि तपाईँहरूले पनि हामीहरूको कुरो नसुन्ने हो भनेदेखि हामी बोल्ने चाहिँ कसका लागिलाई? हामी दलका होइनौँ, हामी राजनीतिक दलका होइनौँ, पार्टीका होइनौँ, कसैका झोले होइनौँ, कसैले पैसा दिएर बोल्न लगाइएका प्रतिनिधि पात्र होइनौँ भनेदेखि राजाको भूमिका तपाईँले राष्ट्रपतिको हकमा लगेर तपाईँले राखिदिनु भयो र प्रधानमन्त्रीलाई एउटा खुला रूपबाट काम गर्नको लागि एउटा अवसर दिनुभयो भनेदेखि नेपालले हार्छ चाहिँ के? मलाई बुझाइदिनुहोस् त, मलाई त जित्छ जस्तो लाग्छ त।
भनेपछि बालेन सरकारले त्यो काम चाहिँ गर्नुपर्छ भन्ने हो राप्रपाले भनेको छ।
मेरो अपेक्षा हो, मेरो जनमत हो, मेरो भनाइ हो। अब उहाँहरूले मान्नु नमान्नु, स्वीकार्नु नस्वीकार्नु, हाँ गर्नु ना गर्नु त उहाँहरूको कुरो हो। राजाले पनि के गर्नु पर्यो त भन्दाखेरि पनि म राजा हुँ भन्ने भावना भन्दा नि म यो देशको एउटा वंशानुगत रूपबाट हिजोको एउटा विरासत बोकेर आएको मानिस हुँ। म हरेक जनता मेरा साथी हुन्, मेरा अन्तरङ्ग हुन्, मेरा मित्रहरू हुन्। यी मित्रहरूसँगै म चाहिँ दैनिक जीवनचर्या गर्छु। आज शेरबहादुर देउवा भागेको भनेर बात लागिरहेको र इन्टरपोलको सहायताले पक्रेर लिएर आउनुपर्ने प्रधानमन्त्री बालेन शाह, हिजो निरङ्कुश राजा भनेर कहलिरहेको राजा ज्ञानेन्द्र आज बिहान पोखरामा लौरो टेकेर दुईजना साथी छेउछाउमा राखेर तिनजनाको घरबाट पोखरामा मर्निङ वाक गरिरहेको फोटो बजारको भाइरल। सत्य के हो त? सत्य के हो? अनि राजालाई नमस्कार गर्दाखेरि राजाले नमस्कार प्रत्युत्तर फर्काएको फोटो। ठिकै छ, मै गलत हुँला, त्यो फोटो त सत्य होला नि।
अहिले त्यहाँ कतिपयले त नमस्कार गरे नि नेतालाई नि नमस्कार नफर्काएर हिँडिरहेको छ।
हो, त्यतिखेर यी राजा घमण्डी भन्नुहुन्छ, यी राजा फटा भन्नुहुन्छ।
फेरि तपाईँहरूमाथि नि आइलाग्छन् नि फेरि यहाँ त समर्थकहरू, राजाका रैतीहरू केही नपाएर।
आउन दिनुहोस् न, आउन दिनुहोस्। होइन, हामी रैती नै हौँ, हामी रैती नै हौँ, हामी दास नै हौँ। तर तिम्रा पार्टीमा अहिले भर्खरका नयाँ नेताले दास र लासबाट माथि उठ भनेका नेताका पछाडि गुलामी गर्नेहरू चाहिँ सुध्र न। हाम्रो भनाइ हो नि यो।
तपाईँले अझै पनि यो देशमा राज संस्था पुनर्स्थापना हुन्छ जस्तो लाग्छ
हत्तेरिका, अझै नभन्नुहोस् न,
भनेपछि हुन्छ तपाईँलाई ढुक्क।
होइन अझै भन्ने शब्द होइन। नेपालमा अहिले पनि कुनै नयाँ वर्ष पऱ्यो अथवा नयाँ कुनै पर्व पऱ्यो, कुनै खास चाडबाड पऱ्यो भने बेलुकीतिर मानिस मोबाइलमा अथवा रेडियोमा टिभीको छेउमा गएर राजाले के भन्दैछन् भनेर सुन्न आतुर हुन्छन्। किन अझै पनि भन्दै हुनुहुन्छ? त्यो राजाको भनाइ सुन्न आतुर हुनु भनेको त राज संस्था जिउँदो हो नि, त्यसलाई त त्यसरी बुझिन्छ नि। यो थोडा हिसाबमा पढ्दाखेरि मानिलिउँ भनेर चाहिँ फर्मुलालाई हिसाब गरे हो र? उनी पृथ्वीनारायण शाहको वंश हुन् नि।
हो
यो देशको बाटोको एकीकरण गर्ने, एउटा यत्रो देशको साम्राज्य खडा गर्ने प्रतिनिधिको पात्रको रूपबाट अहिलेसम्म रहेको मध्येको राजाको सन्तान त ज्ञानेन्द्र शाह नै हो नि,
दिएको थियो हैन। उहाँ अब भारत भ्रमण जाँदै हुनुहुन्छ, अब यो देशमा एमसिसी पूर्ण रूपमा पास हुन्छ, एसपीपी पूर्ण रूपमा पास हुन्छ भनेर जसरी टिका टिप्पणी उठिरहेको थियो, तर यो विषय कता कता सेलायो नि।
होइन? एमसिसी त अब लगभग संसदबाट अघिल्लो कार्यकालमा गइसकेकै छ। कसरी व्यवस्थापन गर्नुहुन्छ उहाँले? अब दुई तिहाईको छेउछाउ हुनुहुन्छ। श्रम संस्कृति पार्टीसँग उहाँको सहकार्यको जोड घटाउ भएको हो भने उहाँ दुई तिहाईमा हुनुहुन्छ प्रतिनिधि सभामा। मलाई लाग्छ एसपीपीको सिलसिलामा उहाँहरूको धारणा अहिलेसम्म आधिकारिक रूपबाट आएको छैन। त्यो नेपालको लागिलाई जीवन मरणको सवाल हो, कुनै एउटा प्रधानमन्त्रीको इगो र इस्यु होइन। हामीहरूलाई अमेरिकनले के भन्छ, भारतले के भन्छ, चीनले के भन्छ, रसियाले के भन्छ भन्ने कुरोसँग होइन। यदि युरेनियमको लागिलाई नै अमेरिकाले एमसिसी र एसपिपी गरेको हो भने अहिले अमेरिका र इरानको बिचको युद्ध हाम्रो आँखा अगाडि ताजा छ। अर्थात् हामीहरूको शक्ति सञ्चयमा लडाइँ खेल्न खोजेको हो भने उसले इजरायललाई समातेर गरेको लडाइँमा इरानले फर्काएको प्रतिकारात्मक अवस्था के छ? हिजो भारतसँग अमेरिकाको एकदम मिठासपूर्ण सम्बन्ध भइरहेको बेलामा अहिले भर्खरै डोनाल्ड ट्रम्पले भारतलाई गरेको गाली गलौजको भाषा के छ? चीन हाम्रो छिमेकी राष्ट्रको स्थिति के छ? हो, यो सबै कुरालाई बालेन शाहले मध्यनजर गर्नुपर्छ। विदेशी एक्सपर्टहरूको कुरा सुन्नुपर्छ, राष्ट्रवादी साथीहरूका कुरा सुन्नुपर्छ, अनि मात्रै निर्णय लिनुहोस्। एमसिसी र एसपिपी भनेर तपाईँले अहिले हतार गर्नुभयो भने देशले फेरि भोलि दुर्भाग्य भोग्यो भनेदेखि तपाईँलाई क्षमा दिँदैन।
भनेपछि एसपीपी राष्ट्रघाती सम्झौता हो।
मैले त्यसरी जानु हुँदैन, किनभने एसपिपीको ड्राफ्ट आइसकेको छैन। तर अहिले जसरी ल्याइरहेको छ, जसरी चर्चा गरिरहेको छ, यो नेपालको मायाका लागि अमेरिकनहरूको लगानी के मार्थ होइन, त्यति चाहिँ पक्कै हो।
अमेरिकाले जसरी अहिले पछिल्लो समय नेपाललाई अफर गरेको छ नि, 5वटा 6वटा हेलिप्याड हामी तपाईँलाई दिन्छौँ, हेलिकप्टर नेपाली सेनालाई अफर गरेको अवस्था छ।
हेलिप्याड होइन, हेलिकप्टर होइन। नेपाली सेना भनेको नेपाल सरकारको एउटा अङ्ग मात्रै हो, त्योभन्दा माथि जानु हुँदैन। निर्णय गर्ने क्षमता नेपाल सरकारले राख्छ। नेपाल सरकारको नेतृत्व बालेन शाह हुनुहुन्छ। बालेन शाहले सुझबुझपूर्ण रूपबाट परराष्ट्रविदहरूसँग समेत बसेर एउटा छलफल गरेर निर्णायक निर्णय लिनुहुन्छ, आशा गरौँ।
त्यो कतिको सत्य हो या कतिको सत्य होइन त्यो कुरा चाहिँ जसरी सामाजिक सञ्जालमा व्यापक चलिरहेको छ कि नेपाली सेनामाथि नै गम्भीर प्रश्न उठेको छ।
नेपाली सेनाले अहिलेसम्म त्यसको विषयमा जवाफ दिन नसकेको, पूर्व सेनापतिहरू मात्रै बोलिरहेको हुनाले नेपाली सेनाले त्यस सम्बन्धमा आफ्नो भएको घटना के हो पब्लिकलाई प्रष्ट बुझ्ने गरी राखिदियो भने नेपाली जनतालाई त्यो कुराको गुण हुन्छ। जसले गर्दाखेरि समाज भड्किनुभन्दा अगाडि नै त्यसलाई सम्हाल्नुपर्छ। भड्किसकेपछि सम्हाल्न खोजेर सम्हालिँदैन। यो हाम्रो इतिहास हो।
अब जसरी अहिले पछिल्लो समय नेकपा एमाले जसरी एउटा वक्तव्य जारी गरेको थियो, महेश बस्नेतले मुखले भन्नुभएको थियो 12 गते, आउँदो 12 गते हामी यो सरकार ढाल्छौँ, बालेन सरकार ढाल्छौँ, कति सहजै भन्नुभएको थियो। तर विगतमा उहाँहरूका नेतादेखि कार्यकर्ताहरू सडकमा पनि उत्रिए केपी शर्मा ओली पक्राउ परिसकेपछि, र अहिले पनि भनिराख्नु भएको छ यो बाह्य शक्तिबाट परिचालित सरकार हो, हामी जुनसुकै बेला जतिसुकै जस्तोसुकै अवस्थामा पनि यो सरकार ढाल्न सक्छौँ भन्नुभएको छ क्या उहाँले।
हामी निरन्तर 2046 सालदेखि भनिरहेका छौँ, नेपालमा बनाइएका सरकार र गरिएका आन्दोलन, हरेक आन्दोलनहरू बाह्य शक्तिबाटै बनेको
यो सरकार पनि बाह्य शक्तिबाटै हो।
होइन। अहिलेलाई किन भनिहाल्नु पर्यो, भर्खर बनाएको छ, महिना दिन हुँदैछ। विगतमा 2046 सालमा गणेशमानजीको घरमा चाक्सीबारीमा आएका चन्द्रशेखर सुवर्ण स्वामीदेखि लगायत
हो।
निरन्तर रूपबाट आएका नेपालको 12 बुँदे सम्झौता दिल्लीमा भएको, प्रचण्डलाई भारतमा ज्वाइँ सरह पालिएको, नेपालको बाबुराम भट्टराईलाई बेला मौकामा बोलाएर यसो एक छाक मिठो खाना खान खुवाएको, भारतबाट आउने बित्तिकै एयरपोर्ट तनक्क तन्केर बाबुराम भट्टराईले वक्तव्यबाजी गरेको, यी सबै विदेशी षड्यन्त्र हुन् भनेर मैले मेरो मुखले बोल्नुभन्दा नि तपाईँहरूले कलेक्सन गरेको भिडियो नि काफी प्रमाण हो नि, होइन र? त्यसले गर्दाखेरि अब यसभन्दा फरक बालेन निस्किदियो आशा गर्छु। केही दिन अगाडि बालेन शाहले आफूले विदेशी राजदूतहरूलाई बोलाउँदाखेरि एक्लै एक्लै नभेटेर संयुक्त रूपबाट भेटे, वाह क्या बात भने मैले पनि, राम्रो गर्यो, ठिक छ, प्रधानमन्त्री भनेको यस्तै हुनुपर्छ। त्यस पछाडि अमेरिकाको विदेश सहायक मन्त्री आउँदाखेरि मसँग भेट्न जरुरी छैन, म भेट्दिनँ भनेर उनले त्यो कुरोबाट तर्किदिए, त्यसमा पनि वाह क्या बात भनेर भने, त्यो कुरो पनि स्वीकारे। केही दिनभित्रमा फेरि भारतबाट विदेश सचिव आउँदै हुनुहुन्छ, उहाँ सम्भवतः उहाँलाई भारत निमन्त्रणा दिनको लागि, भारतीय औपचारिक निमन्त्रणाका लागि नेपालका प्रधानमन्त्रीलाई भारतीय प्रधानमन्त्रीको निमन्त्रणा दिएर उहाँ आउँदै हुनुहुन्छ, सम्भवतः भेट होला। त्यो भेट भयो भनेदेखि त्यसलाई सामान्य रूपबाट लिउँ, किनभने निमन्त्रणा गरेर बोलाउनको लागि आउने सिलसिलामा भेटघाट हुनु भनेको कुनै ठुलो कुरो होइन, कुनै आश्चर्य होइन, त्यो
कतिपयले त त्यो भेटलाई नै अब त देश नै अर्काको हातमा बुझायो कि जिम्मा लगायो कि भन्ने जसरी पो अर्थ लगाइरहेका हुन्छन् नि।
होइन। त्यसलाई अहिले त्यसरी त्यस्तो हाइपोथेटिकल काल्पनिक कुराहरूबाट लिएर जाँदाखेरि त्यति गजब हुँदैन कि छिटो हुन्छ कि। अब त्यस पछाडि फेरि अर्को एकजना प्रतिनिधि पनि भेट्न आउने, अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पको दूतको रूपबाट चाहिँ भारतीयमा रहिरहनुभएका राजदूत पनि नेपाल आउँदै हुनुहुन्छ र उहाँ चाहिँ केही दिनभित्रमा प्रधानमन्त्रीसँग भेटघाट हुने भन्ने सामाजिक सञ्जालमा न्युज आइरहेको छ। तर प्रधानमन्त्री कार्यालयबाट अहिलेसम्म यसको औपचारिक जानकारी बजारमा सार्वजनिक भएको छैन। नउन्जेलीसम्म अरू प्रधानमन्त्री र यी प्रधानमन्त्रीमा केही फरक देखिएको हुनाले अहिले हतार गरेर कमेन्ट गर्नु हतार हुन्छ कि, त्यसैले हतार नगरौँ।
अब योभन्दा फरक विषयवस्तुतर्फ जाउँ। जसरी
खडा गर्ने प्रतिनिधिको पात्रको रूपबाट अहिलेसम्म रहेको मध्येको राजाको सन्तान त ज्ञानेन्द्र शाह नै हो नि। मैले मेरो देशको मुखिया ऊ हो, मेरो देशको सरदार ऊ हो,